अब अहिले चाहिँ के भयो भने संविधानभित्रका जेनजी चाहिँ बालेनले चलाएको रहेछ। हेर्नुहोस् है, यहाँ बालेनले चलायो, अनि आन्दोलनकारी पनि उही, दमकलवाला पनि उही। अनि उहाँले त तपाईँको सिंहदरबार डढाइदिन्छु भनेको थियो, सिंहदरबार 4 दिनदेखि डढिराखेको छ, दमकलमा चाबी लाएर बस्नुभयो। सर्वोच्च आठमा चाहिँ आगो निभाउन आउनु भएन, ठिक छ, आन्दोलनकारीले आगो ल्याए गए।
भनेको जेनजी आन्दोलनको योजनाकार बालेन।
पहिलो योजना यो संविधानभित्रको योजनाकार चाहिँ यो संविधानभित्रको हो। अनि त्यसपछि अहिले यो परिवर्तन भइसकेपछि बालेनलाई प्रधानमन्त्री खान आऊ न त भनेर पनि उहाँहरूले अफर गर्नुभयो, उहाँ पनि प्रधानमन्त्री खान आउनु भएन। उहाँले किन संसद विघटन गर्नेतिर उहाँको भन्नु न अहिले गृहमन्त्री ओम अर्याल र सुजन गुरुङ र बालेनको फोटै आइरहेछ अहिले, बालबच्चाका पालाको संयुक्तका साथी रहेछन्। त्यसपछि के हो भने ओम अर्याल गृहमन्त्री अहिलेको बालेनको सल्लाहकार, अनि उहाँले यो संसद डिजल्भ गर्ने चाहिँ किन गर्नुभयो भने चाँडोभन्दा चाँडो चुनाव भएर आफू प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो।